पार्टेसन हाम्रो फ्ल्याट एउटै हो, पार्टेसन हो क्या आफ्नो आफ्नो।
कस्तो पार्टेसन भन्नाले एउटै रुम आधा आधा गरे कि
कोठा कोठा हुन्छ।
यस्तो गरेको?
त्यो ढोका लाउँछ, लाउन चाहिँ सब सुनिन्छ, सुन्न चाहिँ
अनि त्यो कहाँ जाने भर्याङ हो तपाईँको उतापट्टि भर्याङ हो?
चुप्प।
त्यो भर्याङ कहाँ जाने?
यो म त यहाँ तल बसेको, यो मेरै हो क्या, टोटली मेरै हो। अहिले त कोही छैन। यो माथि जाने
तपाईँ कहाँ जानलाई त्यो सुटकेस रेडी गर्नुभयो?
त्यसका बाजेको घरमा जानलाई यसरी जाने हो, अनि यहाँनिर सुत्ने हो क्या।
ए भर्याङबाट चढेर जाने सुत्न?
चढ्न त धेरै चढिरहेको हुन्छ,
ए
देखाएको भर्याङ मात्रै हो।
ए
म अस्ति नै बुर्ज खलिफा पनि चढेको थिएँ, त्यो देखाइन भन्न खोजेँ।
अनि रन्डोले बुर्ज खलिफा मलाई चढाउँछु भनेर त चढायो नि त अनि।
हजुर,
तपाईँले बुर्ज खलिफा चढाउँछु भनेर चढाएन त अनि। गाई दुईटा फुल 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 दुईटा थुक किन नचढाएको?
तपाईँलाई नि त्यो जे चढाएको थियो त्यसैलाई बुर्ज खलिफा मान्नुहोस्। त्यसै पनि तपाईँ उफ्रिरहेको थियो।
त्यही लिफ्टबाट कोठासम्म चढाएको नि त्यो बुर्ज खलिफा हुन्छ?
ए त्यसलाई लिप पो भन्छ,
लिफ्ट क्या त्यो सर्र जाने सर्र आउने हुन्छ नि विदेशमा।
त्यसलाई लिप पो भन्छ।
भर्याङ क्या
बुर्ज खलिफा जस्तो थियो त नि, कसरी लिप मात्रै भयो।
बुर्ज खलिफा त त्यत्रो अग्लो कति 200 कति तल छ अरे, कहिले चढायो सपनामा?
ठाडो थियो कि थिएन? ठाडो थियो नि। त्यो बुर्ज खलिफै भन्छ हामी। त्यतिखेर तिमी चढे हो नि, कहाँनिर चढेको थियो हौ यार? कहाँनिर चढ्नु भएको थियो भन्नु त? आमा पैसा ब्ल्याक
म बिर्सेँ तिमीलाई नपाए तिमीलाई रे।
अहिले ट्याक्क गरेको चाहिँ पैसा काटेको है। नमस्तेले कति पैसा काट्दो रहेछ, एउटा चाउमिन, एउटा मोमो अनि एउटा सुकुटीलाई।
कार्ड पन्चिङ गरे हो?
अनि काट त पन्चिङ गर्छ त, के गर्नु त।
ए होइन, क्यास हो कि भनेको।
पछिल्लो समयमा त्यो पनि स्क्यानवाला हुनु पर्यो भन्ने मेरो धारणा हो। छेउछेउमा हिँड्दा पनि हामी केटाहरूले स्क्यान गर्न सकोस्
विदेशमा त सबै स्क्यान त हुन्छ नि, आँखा स्क्यान हुन्छ, ह्यान स्क्यान हुन्छ, सबै।
है। त्यो आँखा स्क्यान हुन्छ, पन्चिङ स्क्यान हुन्छ होइन। हामीलाई चाहिँ त्यो स्क्यान, त्यो पनि स्क्यान होस् धारणा।
के स्क्यान हुनु पर्यो तपाईँलाई चाहिँ? ढाड दुख्यो।
हजुर,
के स्क्यान हुनु पर्यो
त्यो
त्यो भन्नाले?
माया
माया छ।
हामी जस्तो राणाहरूलाई माया भन्ने चिजै थाहा छैन क्या, त्यही भएर।
त्यही भएर राणै बसेको हो।
तर स्क्यान चाहिँ यस्तो होस् कि यस्तो होस् कि स्क्यान होस्, तर काला काला स्क्यान नहोस्। गङ्गु छेत्रीको जस्तो।
यसले त रक्सी खाएको छ, छाडछाडा बोल्नलाई है। ग्राममा थिलै कान्छा
यामा मैले के बोल्नु, केही बोलिरहेको छ र
गढी थाहा दौ एला ग्राममा थिला उल्टो तापाङ बिसम ए शिला दाबो होस् लौ।
जम्मन
सानो भाइ आएको थियो, 10 रुपियाँ पैसा दिनुपर्ने बिचरा
अनि दिएन।
लानै बिर्सेछ भने।
अच्छा, 10 रुपियाँ दिनु पर्थ्यो अरे, दिएन जब।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ कालेको बा।
तर नदिएकै राम्रो रहेछ नि नमस्तेलाई त।
पुम्मा
लाइभमा बोल्दिनँ,
कुडीज्यू,
लाइभमा बोल्दिनँ। राम्रै छ, बेनिफिट भइरहेछ। सुतेको खाएको बसेको ठाउँमा ल्याएर खाना दिएछ, खुसी छ,
त्यसको लागि त होटल रेस्टुरेन्ट
राम्रो छ, राम्रो छ। अलिकति गडबड भयो कि जस्तो लाग्यो, तर पनि राम्रै छ।
देखाउनु त मलाई,
हजुर
देखाउनु न।
के देखाउनु हो? भिडियो इनबक्समा आउनु।
Thank you Bima. इनबक्समा आऊ।
यहाँ त लाइभमा त कहाँ देखाउनु मिल्छ त? 1200 जना हुनुहुन्छ अनि कहाँ देखाउँछु त? लाइभमा आउनु न, के भिडियो कलमा देखाउँछ।
तपाईँकोमा 1200 हुनुहुन्छ,
अँ ट्याप ट्याप चाहिँ गर्नुहुन्न, म ज्यान रन्डाहरू यो बेलामा कल गर्ने भने
मेरोमा त 300 जना हुनुहुन्छ। गाइस दुईटा फुल। यसको फोन कति आउँछ के शङ्का लागेको छ है सानो, चेक गर्दै गर्नु बेला बेला मोबाइल।
1200 जनाको ट्याप ट्याप 374 पुग्दा म एकदम खुसी छु होइन गाइस।
Kadam thank you guys, one more rose.
मेरो दाईहरू दिजूहरू सोल्टाहरू मिल्छ भने एकचोटि नाकको डाँडीमा फुट्ने गरेर दिनु होला ट्याप ट्याप। तपाईँहरू 1200-1300 जना हुनुहुन्छ, 1300 जना
Santbir Tamang thank you. बस्नु न किन हो र Santbir Tamang thank you Nuwakot. अनि कालेको बा
बाहिर पनि छ जस्तो पनि महसुसै छैन हो मलाई। हजुर
तपाईँ त कस्तो जिब्रो ल जिब्रो रे त्यो ओठ ऊ भए यार तपाईँको लेफ्रेक लेफ्रेक परे किन?
त्यो ओठैले काम गर्ने हो तिम्रो लागि।
तिम्रो लागि ओठले काम गर्ने भनेपछि के हो कुरो?
ओठ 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 अर जिब्रो।
Guys 303 Santbir thing thank you.
अझै बोलौँ कि
बोल्नु सुन्छु, बोल्नु सुन्छु।
नबोल?
Thank you Bhima. ल बोल्नु।
के बोल्नु?
बल्ल भेट भयो महाजोडीको रे।
यता म जोडी खाना ल्याएर खाऊँ कि बसौँ भनिरहेको थियो।
खानु न खानु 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 नत्र।
ल्याम ल्याम के हो ल्याम ल्याम भन्ने?
कसले त्यस्तो कमेन्ट गरे यार?
ल नाम पनि ल ल छ हौ, ल्याम ल्याम हच भनेर।
के भने रे? पढ्नु न राम्रोसँग।
मन पर् तपाईँलाई मन पर्दो रहेछ
उसले पढाए त्यस्तो पढ्छ मलाई भन्छ रे।
होइन? तपाईँ खुसी जहाँ खुसी हुन्छ त्यहाँ खुसी मिल्नुपर्छ क्या।
दिन गिग तिन गिग निजी आएन स्वालाक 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 स्वालाक
यसलाई थोबोला सलाक सलाक ल्याम ल्याम भन्दा खुसी भएर हाँसिरहेछ। अनि
जान्ने मुन दजी चाबन मलाई है धोला लागब त पनि निजी आएन।
लास्टमा मलाई सलाक सलाक
हो भने स्वालाक स्वालाक स्वालाक।
एनिवे गाइस सबजना ट्याप गर्नु होला होइन? तपाईँहरू ट्याप त गर्नुहुन्न मलाई थाहा छ, नगर्नु होला। 1200-1300 जनाले हेरिरहनु भएको छ हाम्रो थुतुनोलाई होइन? यही थुतुनो हो,
थुतुनो
मेरोमा न सक्कल छ न के छ, यही थुतुनो हेर्न 1200-1300 जना बसिरहनु भएको छ। उहाँहरूलाई सबैजना रेस्पेक्ट छ, दर्शन नमस्ते। अनि हाम्रो नानीजी चाहिँ मेरो डुप्लिकेट बुढी हो भनेको सुने होला ब्याकग्राउन्डमा
अन्त डुप्लिकेट रेन्ज नाना।
मलाई डुप्लिकेट भनेर मरो यो मुर्दारले भने आज
होइन, स्पेसलै हो खासमा।
भ्युवर्सले गाली गर्नु त मलाई डुप्लिकेट माया भन्छ।
अब भ्युवर्सले मलाई भन्ने, भ्युवर्स मेरो प्यारो दाईहरूले मलाई गाली गर्दैन थाहा छ, बोका रहेछ यो थोते भाइ पनि भन्नेसम्म चाहिँ गाली आउँछ। गाली त अहिलेसम्म मैले देखेको छैन, गाली कस्तो हुन्छ भन्ने कुरा पनि मैले कसैलाई दिन पनि जानेको छैन, गाली आओस् भन्ने शब्द पनि मैले प्रयोग गरेको छैन। मैले गर्न सक्छु, त्यस्तो पनि गर्नु पऱ्यो भने गर्न सक्छु।
यो पनि
भिटेनले जस्तो उता ठेला न हौ आमा बोल्ने बेला, अब बोल्ने बेलामा वा यो ल्याइदिन्छ अनि तनाव भन्न मान्छेलाई।
खाँदै बस्दै खाँदै बोल्दै गर्नु भइहाल्यो नि।
भिटेन जस्तो ऱ्याप हान्नु थाल्यो भने गाली आउँछ होला। एउटा ऱ्यापमा 25 चोटि 4G 3G भन्यो भने चाहिँ गाली आउँछ। नभए भिटेन मन नपर्ने मान्छे कम्ती नै छ। म पनि भिटेनको बिग फ्यान हो।
घिसिङ हो नि त, घिसिङहरू मनको धनी हुन्छ क्या, कहाँ यो झिम्बा रुम्बा टुम्बा जस्तो हुन्छ त।
म स्टार्टिङमा ल
घिसिङहरू एकदम मनको धनी हुन्छ नि, दाँत झरेको थोत थाते जस्तो हुन्न क्या, हो त्यस्तो चस्मा लाउने अन्धा जस्तो हुन्नन्। घिसिङ भनेको एकदम मनको धनी, सफा, एकदम वाउ जस्तो हुन्छ क्या, you know Ghising. Samir Ghising भनेको भिटेन लामा हो के, बुझ्नुभयो नि?
थाहा छ।
थोते के हो रे? थोते त ऊ दाँत छैन, नामै थोते छ। अब मलाई नक्कली बुढी भनिसक्यो, अब त्यो नक्कलै बुढा हो मेरो। त्यही भएर घिसिङहरू एकदम मनको धनी हुन्छन्, राम्रामा राम्रा, ह्यान्डसममा ह्यान्डसम हुन्छन्। मन दुख्यो के हो कुरो?
मन दुख्या होइन, हाम्रो भन्ने चिज कहिले दुख्दैन। मन छोरा मान्छेको मन कहिले दुख्दैन।
हेर बोलेको
सलक सलक सर्लक सर्लकको मन।
गाइस, दुईटा फुल दिउँ साथी हो। लो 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 लो, मैले भनेको के हो?
गाइज उहाँलाई सबजना फुल दिनुहोस्, मन पर्दैन भने भुलिदिनुहोस्। यस्तो थुतुनालाई
भिटेनको घर कुन ठाउँमा रे कान्छा? Thank you Bhimaji.
हजुर
भिटेनको घर कुन ठाउँमा रे?
हजुरबाको प्रपर्टी 15 बिघा भन्ने थाहा छ नि, के भन्नै पर्दैन। भिटेनको घर कहाँ भन्ने थाहा पाउनको लागि हजुरबाको प्रपर्टी कति बिघा छ भन्ने ध्यान दिँदा हुन्छ।
ओके, अनि अर्को
हजुरबाको प्रपर्टी 15 बिघा, घर मेरो रौतहट चन्द्रनिगा,
लौतहट अरे
रौतहट चन्द्रनिगा।
लौतहट
कता हट, त्यो हट त हट्थ्यो, कता हट हो
शुद्ध भन्नु न,
अब उसको म के हो र अनि, म त फ्यान हो, फ्यान भयो भन्दैमा सबै खोज्दै हिँड्ने हो र।
शुद्ध नाम भन्नु न भने कि।
ल सुकुटी खानु अनि भन्न आउँछ होला।
एउटा चपाउनु त।
गजब बेइज्जती यार।
सुकुटी खानु क्या के साह्रो भएको।